सम्पूर्ण साथीहरूलाई नमस्ते, म राजेश सेन गुल्मीबाट। म अहिले यता पछाडि देखिसक्नुभयो, धेरैले चिन्ने ठाउँ हो यो। यहाँ पछाडि देख्नुहुन्छ तपाईँ कालो खोला होइन, लेदे खोला, डहरे खोला होइन, गुल्मीको एकदम डेन्जर खोला यो डहरे खोलामा छु आज म। अनि यो बिहान भर्खर चाहिँ म बुटोलसम्मको यात्रामा थिएँ होइन। अनि चाहिँ अहिले चाहिँ पुल निर्माण कार्य सुरु भइसकेको छ। तपाईँ देख्नुभयो पछाडि, म अलि राम्रोसँग देखाउने छु। र यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्थ्यो पहिला होइन, एकदमै हामी धेरैले दुःख सास्ती भोगेको ठाउँ हो यो डहरे खोला। यहाँ चाहिँ गाडीहरू फसेर बर्खामा चाहिँ साह्रै गाह्रो हुन्थ्यो होइन। र अहिले लगभग धेरै दिन भएको छैन, लगभग 15-20 दिन भयो होला पुल निर्माण कार्य सुरु भइसकेको छ यहाँ। अब चाहिँ पुल बन्दैछ। हामी चाहिँ पुल बन्ने भएपछि एकदमै खुसी छौँ गाइज। यो पारिबाट तपाईँ देख्नुहुन्छ यी पुल धमाधम भइरहेछ होइन। र यतापट्टिबाट स्याट करस यहाँ हान्दो रहेछ। पुल निर्माण धमाधम भइरहेछ गाइज। र यो गुल्मेलीहरूको लागि एकदमै खुसीको खबर हो। अर्को बर्खाबाट भनौँ न, अब आउने वैशाख जेठबाट चाहिँ हामी सरर पुलमा हिँड्न पाउँछौँ होला है। त्यसरी नै चाहिँ काम चाहिँ द्रुत गतिमा अगाडि बढिरहेछ। एकदमै खुसी लाग्यो मलाई। र मैले पहिले यो खोलामा गाडीहरू डुबेको एकदमै सास्ती भोगेको भिडियो पनि राखेको थिएँ, धेरैले हेर्नु भएको थियो। यहाँनिर चाहिँ यसरी चाहिँ तलबाट पिल्लरहरू उठ्दैछ, पारिपट्टि पनि बस्दैछ एउटा पिल्लर। अब कसरी बन्छ हेरौँ। एकदमै गहिरो खनिरहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। सायद यो अब आउने बर्खामा चाहिँ हामी यो पुलबाट हिँड्न पाउँछौँ होला है, हिँड्न पाइयोस् यही भन्न चाहन्छु। एकदमै खुसीको खबर हो गुल्मेलीहरूको लागि। यो उल्ली खोला डहरे खोलामा पुल बन्दैछ गाइज है।
यो
चैतसम्म हुन्छ। अब आउने हामी बर्खामा चाहिँ पुलमा हिँड्न पाउँछौँ होला होइन, भ्याइन्छ काम।
मजाले मजाले
एकदम खुसी लाग्यो हजुर।
काम त भ्याइन्छ।
त्यही त गुड्छ।
वैशाखमा गाडी घुट्छ कि अब यतापट्टि उतापट्टि 5 मिटर राखेको छ होइन। मैले सिधा निकाल भनेपछि बल्ल होस आयो, उनले सिधा निकाले यता माटोमा जोडिराखेको छ। पछि जाली लाउँदाखेरि यता समस्या आउँछ नि त, खन्दाखेरि बाङ्गे टिङ्गे हुन्छ नि त। यो 5 मिटरबाट बढी राखेको छैन।
डहरे खोलामा चाहिँ पुल निर्माण हुँदैछ। चैतमा चाहिँ भनौँ न वैशाखमा यो पुल चाहिँ पुरा निर्माण भइसक्छ भन्ने कुरा आयो। एकदमै खुसी छौँ हामी। हामी अब चाहिँ यो दलदलीमा है, तपाईँ देख्न सक्नुहुन्छ पुरानो भिडियोहरू। एकछिन आउनु है। निक्ल्यो निक्ल्यो निक्ल्यो, ल निक्ल्यो। अहिले चाहिँ यस्तो सिमसिम पानी परिरहेछ। म चाहिँ यताबाट आएको थिएँ, बाइक चाहिँ मैले तराएँ जनतन है। ल फेरि अर्को गाडी आउँदैछ उताबाट, बागलुङको बुर्तिबाङ होइन, ढोरपाटनदेखि लिएर यता चाहिँ बागलुङ बजारदेखि माथिदेखि लिएर यताको गाडीहरू सबै यही बाटो हिँड्छ। अहिले चाहिँ यस्तो यहाँनिर चाहिँ अड्क्यो, स्पिड हान्नु पर्थ्यो कि, यहाँनिर चाहिँ फेरि दब्यो गाडी, उसको टायर पुरै दबिसकेको छ। ठेलो है, ठेलो ठेलो, आयो आयो ल है। यसरी चाहिँ हामी अब दलदलीमा फसेर हिँड्नु पर्दैन यो डहरे खोलामा। अब चाहिँ यी दिनहरू गए है त। र यो भिडियो हेरेर केही प्रतिक्रिया दिन मन लाग्यो भने दिनु होला। यो गुल्मीको एकदमै डेन्जर खोला डहरे खोलामा बन्दै गरेको पुलको बारेमा थोरै यो छोटो भिडियो मैले राखेँ। यस्तै भिडियोहरूको लागि चाहिँ मेरो यो फेसबुक पेजलाई चाहिँ फलो गरेर साथ दिनु होला। Thank you so much.